समाउनुपर्छ।
पर्छ।
ल अहिले सन्चो भएको त।
अब यो के अरे तरकारी बनाउने बेलामा चाहिँ यो लोकल कुखुरा हो, मैले पकाएन। अनि म अलिकता अस्ति मौसमको कारणले अलिकता चिसो लागेको थियो, त्यही भएर अलिकता सकेन। त्यही भएर अब कस्तो बनाएको छ अब खाएर हेरौँ होइन।
मिठो छ।
अनि यो फापरको साग ढिँडोसँग च्याख्ला पनि एकदम मिठो हुन्छ। यो पहिला हामीले गाउँमा कसरी खान्थ्यौँ, आज रहेछ माथि किनेर लिएर आएको। अनि ढिँडोसँग पनि मिठो हुन्छ कि, त्यही भएर खानु लागेको। ल तपाईँहरू पनि खानुभयो कि खाँदै हुनुहुन्छ कि सुतिसक्नु भयो कि है, खानु भएको छैन कि?
खानु भएको छैन कि, खाने योजना छ कि?
ल अनि खानु भएको छैन भने चाहिँ यो भिडियो हेरेर तपाईँहरू पनि रमाइलो गर्दै जे खाए पनि मिठो गरेर खानुहोस् अनि माया गरिदिनुहोस्, हेरिदिनुहोस् है त। पुरा भिडियो अब खान्छु है त।
मिठो छ, मिठो भएछ त।
मिठो भएछ,
अरू भने पाकिसक्यो है यो मजाले। यो तर लोकल भनाउँदा मात्रै हो, तर काठमाडौँमा के लोकल पाउँछ र है, गाउँमा त पाउँछ अरे।
पाइहाल्छ नि।
जुन साह्रो कुखुरा भनौँ न है, मिठो छ। तर मलाई यसरी मजाले पाकेको मनपर्छ यसरी।
मिठो छ।
अस्ति यो साग चाहिँ के साग हो? मैले अघि मिस्सा थिएँ साग त।
होइन अलिअलि त्यो चम्सो साग हो, होइन भने त सबै त्यो उसको साग हो, के अरे फापरको।
यो चाहिँ मसिनो हड्डी पनि हुनसक्छ है, किनभने उतैबाट काटेर ल्याएको। खाइरह कन्टिन्यू। नुन तिखो भएको र
यस्तो झोल नखानु, अलिकता
नुन ठिक छ त।
टक्क है। साग चाहिँ फेरि कस्तो मिठो भएछ, ठिक्क भएछ नि।
सानो अलि नभएपछि के हो?
यसो नि त नभए बुद्धि त
हो है,
कस्तो राम्रो हुन्छ।
यस्तो हुन्छ यहाँ त। कुन मलाई पाक्छ पाक्छ
एकदम मिठो भएछ।
पसलमा मासु टुक्रा टुक्रा पार्दा भने चाहिँ सबै यस्तो हड्डी निस्किन्थ्यो।
अलिक मसिनो अलिक ठुल्ठुलो गर्नुपर्छ भनेको थिएँ म गइनँ।
त्यही भएर मलाई पसलमा चाहिँ मसिनो टुक्रा पार्नु मन लाग्दैन क्या, मासुको उनै बिगारिन्छ क्या, ढिँडोसँग खाँदा डेन्जर हुन्छ नि। मसिनो हड्डी आउँछ नि। हो
म ल्याउँछु ल जति साग।
हो, म खान्छु है, यो त म खान्छु है।
हो भयो, यति खान्छु। शरीरमा पनि कोही बेला यही नुलो हुन्छ, कोही बेला अलिकति भए पनि चर्को लाग्छ, के हो के है।
यस्तै हो शरीर कहिलेकाहीँ, तर अलिक चर्को भएपछि के के हो है। औ न टिस्युले झोला नि चट्ट यतातिर
के भयो? कहाँबाट झिँगा छिर्यो? जाली त छ त ढोकामा।
अब गर्मी मनाएपछि झिँगाले दुखाउँछ फेरि यार
मासु चाहिँ राम्रो पाक्छ पाक्नु चाहिँ,
है।
तर अलिक छा चाहिँ बढी भएछ,
पानी खानुपर्छ।
निकै भएको थियो मैले पकाउनु थालेको।
नुन हाल्नु बिर्सेछ है। छ्या, यो ढिँडो म यस्तो गर्छु हड्डी नि। पसलमा चाहिँ मसिनो काट्नु लाएर चाहिँ ढिँडो खानु है बुढी, गाह्रो हुन्छ क्या। ल धेरै भेराइटी पनि चाहिने चाहिनु है।
अनि भेराइटी ढिँडोमा के भेराइटी छ अरू?
सजिलो सजिलो
लोकल कुखुरा सुप छँदैछ, साग छँदैछ, अचार बनाएन।
है।
अचार चाहिँ बनाएन।
अचारमा नि नुन, फेरि यता सुपमा नि नुन, सागमा नि नुन, झन् थप्यो भने त के हुन्छ?
त्यही
ठिक छ बरु। अचार पनि अब गोलेर पनि खानु नआउने अमिलो भएर के छ अचार बनाउनु?
धनियाँको हुन्थ्यो हुन त मैले होस् भनेर साग पनि हर्दै धनियाँ नि हर्दै, त्यो
ए मासु पनि हड्डी भयो।
फेरि एक्लै चुल्हामा काम गर्दा त अल्छी हुन्छ नि त, बुढो मात्रै।
अल्छी लाग्दैन नानी मलाई।
बुढाबुढी गफ गर्दै बनायो भने एकैछिनमा बनाएको हुन्छ, कोही के गर्नु कोही गर्नु। अनि मलाई सिटिङमा बस्नै सकिनँ।
म त मजाले ढिँडो मात्रै खान्छ यिनीहरूले भन्छ है।
एउटा शेर्पा किचनको के अरे साइली र कान्छी भन्ने दिदीबहिनी छ क्या हुनुहुन्छ।
हामी ढिँडो बढी खान्छ क्या अलि।
उहाँ कहिले कहिले यो कान्छीलाई चाहिँ चिसो लागेर खालि ज्वरो आउँछ, मलाई चाहिँ हतपत हुँदैन भन्नुहुन्थ्यो। त्यस्तै
कुनमा ज्वरो आउँछ?
मलाई चाहिँ ज्वरो 4-5 महिना भएको ज्वरो नआएको, त्यो पनि बित्ता जस्तो भइहाल्यो। ज्वरो त आएको छैन मलाई अहिले पनि, हुन त
आउनु खोजेको
आउनु खोजेको चाहिँ हो।
अब आउँदैन तर ढिँडो आएको चाहिँ भएको छ डोर ज्वरो अब। मासु चाहिँ मजाले पाएको छु भाइ।
आफ्नो ज्यान आफ्नो शरीरको हुँदो रहेछ, के हुन्छ रहरले होइन।
जे होस् म चाहिँ परमेश्वरलाई धन्यवाद। अस्ट्रेलियाबाट आएको ठ्याक्कै एक वर्ष भएको छ है, ठ्याक्कै एक वर्ष भएको छ।
आज एक है।
म त्यत्रो
यतिखेर हामी आइपुगेको थियौँ है
योभन्दा अलि एकछिन पछि आइपुगेको।
11 बजे।
आजको दिनको ठ्याक्कै एक वर्ष, 2 तारिक अप्रिल भनेपछि म केही पनि नलागेको छु।
समय बित्नुलाई
तर त्योबाट आएको मलाई अचम्म है, त्यहाँ त्यस्तो सफा ठाउँमा बसेर 2 वर्ष, 2.5 वर्ष, झन्डै 3 वर्ष, लगभग दुईचोटि गरेर 3 वर्ष बसेर पनि यहाँ अहिलेसम्म आएर एक वर्ष भइसक्यो। यहाँका धुलो धुवाँ जस्तो भयो भने धन्यवाद, मलाई पचाउनु सकेँ। रुगा पनि लागेको छैन मलाई अहिलेसम्म, रुगा पनि लागेको छैन मलाई एक वर्ष भयो।
मलाई चिसो लाग्ने त फेरि धुलो धुवाले होइन नि, पहिलादेखिको हो मेरो।
चिसो त त्यो धुलो धुवाँ मलाई त्यस्तो रुगा लाग्ने यस्तो होइन, त्यस्तो न्याक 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 1 वर्ष भइसक्यो। ल धन्यवाद, मलाई त्यस्तो पचाउने शक्ति भएछ मलाई।
तर पहिला त फेरि मलाई भन्दा तपाईँलाई छिटो आउने नि ज्वरो।
रुगा बढी लाग्ने मलाई चाहिँ, चिनमा धुलो देख्नुहुन्न त्यो रुगा लाग्ने मान्छे हो,
मलाई फेरि हतपत चिसो लाग्यो भने मात्रै नर्मल त्यस्तो हुँदैन थियो। उहाँलाई चाहिँ अलिक धुलो भयो भने रुगा लागिहाल्ने क्या, त्यस्तो थियो।
रुगा लागिहाल्छ मलाई त।
अहिले चाहिँ फेरि उल्टो भयो। मलाई पो
अचम्म लाग्यो ठ्याक्कै मलाई एक वर्ष भइसक्यो।
म वास्तै नगरिकन हिँड्ने मान्छेलाई पो
खै समय परिवर्तन भयो होला।
बाटोमा कुकुर भेट्यो भने खेलाइहाल्ने, बिरालो भेट्यो भने खेलाइहाल्ने मान्छे हो म। फेरि घिन लाग्ने नि होइन। बुढोले त खेलाउनुहुन्न हतपत। त्यो भयो त्यो भयो।
यो सुपमा, यो सागमा के अरे सुप हालेपछि पो ठिक्क भएछ, मिठो भएछ बुढी। यो त साग मजाले यस्तो मिठो हुन्छ है।
ल म फेरि खान्न ल।
आज धेरै दिनमा तरकारी बनाएको बुढीले कम्प्लेन गरेर हेरेर सुन बढी भयो भनेर के हो, गुण छैन क्या, धनियाँ मात्रै छैन।
म नुन चर्को नभएको भए यो सुप सबै खाइदिन्थेँ कि, तर
तर एक्चुअली नुन चाहिँ त्यो चाहिँ चर्कै चर्कै भइसक्यो, मलाई पनि चर्कै लाग्यो, मैले पनि खान सकिनँ, एक बटुको पनि खान सकिनँ।
बे एकैचोटि यहाँ टाउको पुग्छ।
खानु यस्तो हुन्छ।
चर्को चाहिँ चर्कै भएछ, पानी हान्नुपर्छ घसिएर गाइस, अब गाह्रो छ,
अब बेलुका सुत्ने बेलामा नभए त ग्रिन टी खाँदा नि हुन्थ्यो, फेरि ग्रिन टी खाएपछि रात पनि निद्रा लाग्दैन।
ढङ्ग छैन क्या। यो खानुपर्छ बरु, ढङ्ग छैन यार, के भने गाह्रो छ, जिउनु गाह्रो छ।
के भन्नु, मासु भुँडीसम्म यहाँ बस्छु भनेको जहाँ गएर सुत्नु पाउनु हुन्, लुता पकाउनु भनेर छोरा गएको।
ल जे पनि खायो होइन, नुन तितो भए पनि चर्को भए पनि अब स्याहार खानुपर्छ, गाना पनि के हुन्छ। ल अब हामी बिस्तारै खाउँ होइन। अब हेर्ने हाम्रो भ्युवरहरूलाई पनि गाह्रो हुन्छ जसुकै होस्, किनभने यस्तो मिठो चिज यस्तो मिठो चिज यसरी खाएको देखायो भने त गाह्रो गडबड हुन्छ हौ यता।
कति मिनट भएको छ र भिडियो? सुन्तली मुकबाङमा त हामी 10 मिनट पनि भएको छैन त्यो।
ल
मैले यति चाहिँ खान सकिनँ। यति चाहिँ म बिहान तताएर खान्छु कि ढिलो के हुन्छ थाहा छैन।
ल बाई बाई गरेर ल ल हामी बिस्तारै खान्छु, भिडियोमा चाहिँ देखाउँदैन, अब धेरै लामो भिडियो बोर हुन्छ यिनीहरूलाई।
त्यत्रो लामो भएको र।
ल बाई। नुन तेरो भएको भए, नुन चर्को भएको भए पनि कमेन्ट गर्नु होला।
आज मैले पकाएको होइन, ढिँडो चाहिँ मैले आएर सकाएको हो होइन। कस्तो अब ढिँडो पनि राम्रो मार्दैन होला, पिठो पिठो राख्नुहुन्छ होला भनेर। अनि तरकारी चाहिँ मैले यसरी खानु सकेन किन नुन चर्को भएको कारण।
नुन चर्को कारण
त्यही भएर अब तपाईँहरूले हेरेर कसरी के अरे कमेन्ट गर्नुहुन्छ हेरेर कमेन्ट गरिदिनु होला।
केटा मान्छे यस्तै हो, फिक्स हुँदैन।
एक दिन के अरे हो त, एक दिन केटी मान्छेले एक छाक भनौँ न, बेलुका भए नि बिहान भने एक छाक पकाएन भने तरकारी खानु हुँदैन, त्यस्तो हुन्छ।
यस्तो भएपछि छुट्टी पाउँछ क्या हामीले, छुट्टी पाउँछ
अनि त्यही भएर अब यसरी खाएको छु मैले, यति खानु सकेन, माफ गर्नु होला। मलाई एकदम ढिँडो मनपर्छ, माया लाग्छ, त्यही भएर म बरु भोलि तताएर भए नि खान्छु, फ्रिजमा राख्छु, फ्याल्नु चाहिँ फ्याल्दिनँ किनकि कति महँगो छ फापरको पिठो र कोदोको पिठो, त्यही भएर।
बिहान खान्छ। अहिले
ल अब अहिलेलाई चाहिँ हामी छुटौँ। अब यो सुन्तली मुकबाङमा मिठो नलागी लागि अनि अब शरीर सन्चो नभएपछि मिठो गरी खानलाई पनि अलिक गाह्रो हुँदो रहेछ, त्यही भएर मिठो लागि नलागी भए पनि खाएको छु, सानो भिडियो बनाएको छु। हजुरहरूले मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला।
पछि सम्झनाको लागि क्या,
अनि सुन्तली मुकबाङलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है। अब छुट्छु, ठिकै छ, जे जस्तो मन लाग्यो त्यस्तै प्रतिक्रिया दिनु, हामी सरासरी स्वीकार्छु, केही छैन, नजाने भए हामी सुधार्ने मौका छ नि त।
मन पऱ्यो भने यस्तो पनि गर्नु न, त्यो पनि ठिकै छ क्या।
धन्यवाद। अब चाहिँ छुटौँ है त, अर्को भिडियोमा भेटौँला। Bye bye.
Welcome the good night.